आजका प्रमुख अतिथि यसै क्षेत्रका उम्मेद्वार श्री हमला भुसालज्यूलाई चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चुनावको रणनीति के हो, कसरी हामी चाहिँ कार्यकर्ता चाहिँ अगाडि बढ्ने, त्यो चाहिँ सबै हाम्रो नेताज्यूले भन्नुहुन्छ। ल भन्नुहोस्।
नमस्कार आदरणीय जनप्रेमी जनसमुदायहरूमा म हमला भुसालको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म तपाईँहरूको क्षेत्रमा काठमाडौँ छोडेर किन आएको छु तपाईँहरूले बुझ्नु भएको छैन। मेरो आदरणीय पिए दीपक पौडेल मेरो दाहिने हात हुनुहुन्छ। तपाईँहरूको बारीका कामदेखि लिएर घरका कामदेखि लिएर गोठका कामदेखि लिएर
नेताज्यू, घर दैलो कार्यक्रम जानुपर्छ, भाषण धेरै नेताले गरिसक्यो, भाषणमा विश्वास गर्दैनन् अहिले है।
सुन्नुहोस् कार्यकर्ताज्यूहरू, अब मैले धेरै लामो भाषण दिएर पनि यहाँ केही हुनेवाला छैन। योभन्दा अगाडि पनि धेरै नेताहरूले तपाईँहरूले धेरै ठुला ठुला भाषणहरू सुनाइसकेका छन्। त्यही भएर तपाईँहरूले अब भाषणको पछि लाग्नुहुन्न, त्यो मलाई थाहा छ। र अब म यति कुरा मात्र छोटकरीमा भन्छु तपाईँहरूलाई, मलाई जिताउनुहोस्। तपाईँहरूलाई मैले पैसामा कुनै पनि कमी गराउने छैन। मासु भात केटाहरूलाई, कार्यकर्तालाई को कोलाई कति खुवाउनु पर्छ, रक्सी मासुको टेन्सन नलिनु, तर यो गोप्य हुनपर्छ। थाहा हुन हुँदैन, बाहिरी समाजमा थाहा हुन हुँदैन। थाहा भयो भने फेरि मेरो पनि इज्जत जान्छ र तपाईँहरूको पनि इज्जत जान्छ। त्यही भएर कुनै पनि हालतमा मैले चाहिँ चुनाव जित्न पर्छ।
नेताज्यू, अहिलेको स्थितिमा पैसाले मात्र चुनाव जितिँदैन, बुझ्नुभयो नि। घर दैलो कार्यक्रममा के के गर्नुपर्छ नेताले भनेपछि म जे जे भन्छु तपाईँले त्यही गर्नु होला, फेरि चुनाव हार्न सक्नुहुन्छ तपाईँले है।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, ल ल ल।
ल अब चाहिँ हामी यहाँबाट चाहिँ घर दैलो कार्यक्रमको लागि
कार्यकर्ताहरूलाई ताली ठोक्नु आउनु परेन भाषण गर्दा।
ल ताली ताली ताली। ल अब चाहिँ हामी घर दैलो कार्यक्रमतिर प्रस्थान गर्छौँ। ल हिँड्नुहोस्,
ल हजुरहरूको इन्चार्ज उहाँ नै हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ तपाईँहरू त्यही अनुसार जानुहोस्, चुनाव 100% जितिन्छ।
हामीले जितिन्छ। ल नेताज्यू, अब चाहिँ जनता कहाँ कहाँ छन् भने घरमा हुँदैनन्, कहाँ काम गरिरहेछन् त्यहीँ जानुपर्छ हामी।
हुन्छ हुन्छ
नेताज्यू
हजुर।
त्यहाँ रहेछ हाम्रो भोट, त्यहीँ जानुपर्छ। ल हेर्नुहोस्।
ए हजुर नमस्कार।
नमस्कार नमस्कार। उहाँ चाहिँ हाम्रो नेता
हामी के गर्नुभएको यो यस्तो उमेरमा पनि अनि यस्तो भारी? हट, यो म गरिहाल्छु नि हजुर।
होइन, तपाईँ घाँस काट्न जानुहोस्, घाँस काट्न जानुहोस्।
ल ए कार्यकर्ता यिनीहरूलाई भन, म काटिहाल्छु नि हजुर।
ल हेर्नुहोस्,
बस्नु भयो, बस्नु हजुर, बस्नु।
ओहो, यस्तो बाबुहरू आउनुभयो।
यस्तो बुढो मान्छेले बस्नु बस्नु, घाँस जब म काटिहाल्छु नि।
ल ल भन्नुहोस् बाबु, कति कामले आउनुभयो, कहाँबाट आउनुभयो?
ल हेर्नुहोस्, उहाँ चाहिँ हाम्रो यो क्षेत्रबाट चुनावमा उठ्दै हुनुहुन्छ।
हजुर
उहाँको चाहिँ चुनाव चिन्ह चाहिँ घाँस, बुझ्नुभयो नि।
हजुर हजुर
उहाँ चाहिँ जनताको दुःख बुझ्ने, एकदम दुःखमा रुने, जनता रोए रुने, जनता हाँसे हाँसे, त्यो प्रकारको उहाँ मान्छे हुनुहुन्छ।
हजुर हजुर।
उहाँको मन एकदम कमलो छ, भावुक छ, दुरुक्कै कहिले रोइदिइहाल्नुहुन्छ।
रुनुहुन्छ
ल हेर्नुहोस् त, कति दयालु हुनुहुन्छ हाम्रो नेता। त्यही भएर मेरो पनि मन कटक्क खाएर उहाँलाई नै जिताउन पर्छ भनेर म हिँडेको। हेर्नुहोस् कति कोमल मनको हुनुहुन्छ हाम्रो नेता।
साह्रै कोमल।
मेरो पनि कोमल मन छ उहाँको जस्तै। तपाईँको गरिब दुखीको त दुःख देख्नै सक्नुहुन्न। हेर्नुहोस् त्यस्तो प्रकारको नेता हुनुहुन्छ।
यस्तो नेता त कहिले भेटिएको थिएन, उहाँ त साह्रै दयालु हुनुहुन्छ।
हेर्नुहोस् कति कोमल मन छ उहाँको। आहा, कति राम्रो मन भएको नेता। उहाँले त हाम्रो नेपाली जनतालाई त सुखै सुखमा राख्नुहुन्छ। ल जाउँ त हेर्नुहोस्।
ओहो, ल हजुर, ल भयो भयो नेताजी, भयो, अब भयो। हजुर जस्तो नेता कहाँ पाइन्छ र यस्तो।
कहाँ हुन्छ नि बुवा, हुँदैन नि हजुर।
हजुर होइन भयो,
जस्तो यस्तो बुढो मान्छेले यति दुःख गरेको मेरो आँखाले कहाँ देख्न सक्छ नेताजु।
हजुर सक्नुभयो। ल ल ल
हजुर बस्नु, हजुर बस्नु।
होइन भयो नेताजी, भयो। अब फेरि अर्काको नि दुःख हेर्नु पर्यो।
भयो भयो नेताजी, अर्को पनि दुःख हेर्नुभयो। ल ल सूर्यलाइन बनाउनु होला है।
हुन्छ हुन्छ, म
ल यो चाहिँ कहाँ हो? हाम्रो नेताज्यूले बोकेर पुरा उहीँ पुऱ्याइदिनुहुन्छ।
भएन भएन, मै लान्छु नि, घर उ त्यो हो मेरो।
घर कुन हो?
ल
ऊ त्यो हो। ल हाम्रो नेताज्यूले त्यो बोरा उहीँ पुऱ्याइदिनुहुन्छ है।
ल हुन्छ हुन्छ, ल ल दया गर्नुभयो।
ल ल भोट चाहिँ घाँस छापमा,
होइन मासु र भातमा
मासु र भात मासु र भात पनि मिल्छ के मिल्छ, त्यही दिन मिल्छ है।
मिल्छ? ल ल ल।
ल
ल मिलाउ केटा मिलाउ।
ल नेताज्यू, अब के गर्नु पर्यो भने उहाँ एक्लै हुनुहुँदो रहेछ, घर चाहिँ ऊ त्यहाँ रहेछ, यो तपाईँले बोकेर लैजानु पर्छ।
हजुर हुन्छ हुन्छ, म लगिदिन्छु।
ल ल ल बोक्नु बोक्नु बोक्नु, ल बोक्नु, ल बोक्नु।
यता भगाउनु।
हाम्रो नेता नेताज्यू हेर्नु त, त्यहाँ कति बुढो मान्छेले कोदाली खनिरह।
हजुर। ओहो बुवा नमस्ते।
नमस्ते हजुर।
नमस्कार नमस्कार।
के गर्नुभएको बुवा हजुरले यस्तो बुढो मान्छेले?
के गर्ने बाबु, अब काम गर्नै पर्यो।
म हजुरको दुःख हेर्न सक्दिनँ बुवा, हजुरले यस्तो दुःख गर्ने होइन अब।
ल अनि कसले गरिदिन्छ त?
बुवा हजुर यहाँ बस्नु बुवा, बस्नु।
छोडिदे बाबु, छोडिदे
होइन बुवा होइन, म गर्छु नि हजुर काम बुवा,
ल कहाँ रोएर मात्र हुन्छ
ल
बस्नु बस्नु।
नेताज्यू, उहाँलाई सहयोग गर्नुहोस्, खनिदिनुहोस्, उहाँको गरिदिनुहोस्।
हुन्छ बुवा।
हेर्नुहोस् त रुँदै खन्नु भएको छ नेताजीले। भयो नेताज्यू, भयो भयो,
ल ल ल भयो भयो नेताजी, भयो ल भयो भयो, तपाईँ
भयो बुवा,
भयो,
साह्रै दयनीय हुँदो रहेछ। ल ल धेरै खुसी भयो।
हजुर अब चिन्तै नगर्नु है बुवा।
ल ल होस् होस् होस्, ल हो ल घाँसैमा हालिदिउँला।
भोट चाहिँ घाँसमा है बा, घाँसमा है बा।
ल ल होस् त होस्, ल होस् है, ल
ल
ल ल
आउँछु बा, म फेरि पनि आउँछु।
धेरै धेरै धन्यवाद। ल
हस् हस्
ल ल नेताज्यू, अलि आँसु बचाएर राख्नु है, फेरि रुनुपर्छ।
हुन्छ।
नेताज्यू रुन चाहिँ अलि पऱ्यो के, नेचुरल रुवाई हुनु पऱ्यो है, रुवाई चाहिँ एकदम राम्रो हुनु पऱ्यो, नाटक चाहिँ हुनुपर्छ कि हाम्रो यो।
हजुर हुन्छ हुन्छ, हुन्छ। नाटक गर्ने नै हो नि। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यस्तो गोबर फाल्न थाल्नु भएको हजुरले? म फालिहाल्छु नि हजुर, बस्नु हजुर बस्नु।
हेर्नुहोस् हाम्रो चाहिँ नेताजी हुनुहुन्छ उहाँ चाहिँ यो क्षेत्रबाट उठ्दै हुनुहुन्छ अहिले। हाम्रो चुनाव चिन्ह चाहिँ घाँस। हेर्नुहोस् जनताको दुःख उहाँले देख्नै सक्नुहुन्न। तपाईँले हेर्नुहोस् गोबर फाल्दै हुनुहुन्थ्यो, उहाँ आफै अगाडि सरेर फाल्नुभयो। तपाईँको दुःख कष्ट सबै उहाँले लिनुहुन्छ, तपाईँ ढुक्क भएर चाहिँ घाँस छापमा चाहिँ भोट हाल्ने है त। हेर्नुहोस् त, ल हेर्नुहोस् त।
अरू काम के के छ होला?
होइन नेताजी, काम उता उता नै गर्नुपर्छ, अहिले भयो पछि गरौँला नि, जनताको काम त गर्न बाँकी छ।
हजुर हजुर ढुक्क हुनु है, यस्तो काम हजुरले गर्नै पर्दैन नि। यस्तो सुत्केरी महिलाले यस्तो काम गरेको म देख्न सक्दिनँ हजुर है। घाँसमा भोट हाल्नु है, म फेरि आउँछु।
ल है, भोट चाहिँ
ल जाउँ
अब त घाँसमै हो नि।
जाऊँ।
है त। ल
आमा मलाई भोट दिनु है यो घाँस चिन्हमा।
चुनाव जितेर गएपछि यो गाउँमा नफर्किने होला कि?
होइन आमा,
होइन आमा, त्यस्तो नेता हाम्रो हुँदै होइन आमा, मनमुटुमा बस्ने हाम्रो नेता। तपाईँले
देश बनाउन पर्यो,
बनाउँछु आमा,
सहयोग गर्न पर्यो।
यो गाउँ मात्र होइन आमा, मैले यो देशै बनाउँछु आमा।
कुल डाउन नेताज्यू, कुल डाउन।
नगर्नु आमा, हजुरको हात काट्छ, म गर्छु ल्याउनु।
ल ल ल, यस्तै गरेर गर्नुपर्छ।
हेर्नुहोस् आमा, यस्तो जनताको दुःख देख्न नसक्ने नेता कहाँ पाइन्छ आमा? हेर्नुहोस् त, उहाँ हाम्रो भगवान् जस्तै हो, उहाँले देश बनाउनुहुन्छ, जनतालाई खुसी राख्नुहुन्छ आमा है। ल नेताजी, अर्को ठाउँमा नि काट्न पर्छ, नरुनु। ल ल आमा, घाँसमा है भोट।
जनताको दुःख देख्न सक्दिनँ म। आमा नभुल्नु है, घाँस छाप है मेरो आमा। आमा
भोट केमा? घाँसमा। अमला भूषाल, अमला भूषाल, अमला भूषाल कसको? जनता कसको? साहुजी
हजुर नमस्कार।
नमस्कार है।
हजुर नमस्कार।
हाम्रो चुनाव चिन्ह त थाहा पाउनु भयो नि, के हो हाम्रो चुनाव चिन्ह?
थाहा पाएँ हजुर, थाहा पाएँ। हजुर घाँस चिन्ह रहेछ, चुनाव चिन्ह।
हजुर राम्रोसँग प्रचार गरेर रहेछन्।
हजुर थाहा पाइयो हजुर। हजुर भाइहरूले गरेछन्, यहाँ लागि परेछन् भाइहरू।
अनि हाम्रो केटाहरूले खाएको थियो नि आज, कति भयो पैसा?
हजुर हजुर खाना चाहिँ 5200 खाएका हुन्। अब तपाईँहरू यहाँ हिँडिरहने मान्छे 200 मैले डिस्काउन्ट गरेर 5000 दिए हुन्छ हजुर।
ए हजुर, ए हुन्छ नि त, हुन्छ। लौ नि यो बाँडिदिनु त।
लिनुहोस्
ल हजुर,
ल
भोट चाहिँ घाँसमा है,
घाँसमा हजुर। ल चुनाव पश्चिमीहरू आइरहनु पर्छ हजुर,
है त हजुर, एकदमै एकदम
भइहाल्छ नि।
जनतालाई नबिर्सिनुहोस्। भोट तपाईँलाई हामीले घाँस चिन्हमा हाल्नेछौँ।
है त हजुर। ल म ढुक्क छु नि है।
ल हजुर, ल हस् हजुर, ढुक्क हुनुहोस् सर।
एकदम कञ्चन धमिलो पानी जस्तो छ।
हजुर हजुर एकदम। ल ल।
को हुनुहुन्छ घरमा?
हजुर।
नेताज्यू फेरि ट्याक्कै है, सेन्टिमेन्टल चाहिँ हुनु पर्यो।
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
हजुर भन्नुहोस्।
अनि म त भोट माग्न आएको हजुर।
हो र?
हजुर, मेरो घाँस चिन्ह लिएर म हजुरको घर दैलोमा आएको छु। मलाई यसपालि सहयोग गरिदिनु होला।
ए हजुरको चुनाव चिन्ह घाँस छाप।
हजुर।
हेर्नु, प्रत्येक वर्ष भोट माग्न आउँछन्, प्रत्येक वर्ष नेताले हामीलाई झुक्काइराखन्। न सिँचाइ दिएछन्, न खानेपानी दिएछन्, न बाटोघाटो पिच भएको छ, न शिक्षा स्वास्थ्यमा सुधार भएको। हेर्नु, नेता आउने, आश्वासन दिने, जनतालाई भ्रम पार्ने, भोट लिने, जाने, चुनाव जित्ने, काठमाडौँबाट नफर्किने भएर यो गाउँ विकासै भएको छैन। सबैले यस्तै झुटो आश्वासन देखाएको भएर योपालि त नो भोट भन्ने अप्सन पनि छ अरे, त्यही भएर नो भोटै युज गरौँ कि जस्तो लाग्छ।
होइन, तपाईँले के कुरा गर्नुभएको? आफ्नो अधिकारले पाएको चिज नहालेर हुन्छ? उहाँ जस्तो नेता अहिले दुनियाँमै छैन। ट्रम्पलाई फेल खाने हो उहाँले अहिले। अमेरिका त के अब तपाईँको विकसित छ र, त्योभन्दा विकसित हाम्रो उहाँ नेताले बनाउनुहुन्छ। उहाँ त गरिब दुखीको त एकदम मन बुझ्ने खालको, किसानीहरूको होइन, तपाईँको अब मान्छेले गोबर फालेको बेलामा गोबरै फालिदिनुहुन्छ उहाँले। उहाँको अरूको दुःख त देख्नै सक्नुहुन्न, त्यस्तो खालको मान्छे उहाँ। उहाँलाई चाहिँ एकचोटि भोट दिनै पर्छ हेर्नुहोस्।
उहाँले नि यही चुनावकै बेला भएर त फाल्नुभयो होला नि, सहयोग गर्नुभयो होला। चुनाव जितेर गएपछि पक्कै फर्किनुहुन्न होला।
होइन होइन, पहिला पहिलाकाले त्यस्तै गर्थे, मैले त्यही बुझेर अरूको पट्टि लाइनँ म। अहिले चाहिँ उहाँ चाहिँ एकदम बुझ्ने मान्छे भएर म नै उहाँको तर्फमा लाएर चाहिँ हिँडेको हेर्नुहोस्, नत्र यस्ता उस्ता नेता सेताको पछि लाएर हिँड्ने मान्छे म पनि होइन। उहाँ चाहिँ एकदम गर्ने खालको मान्छे, देशको माया गर्ने मान्छे, त्यही भएर उहाँलाई चाहिँ भोट दिनुपर्छ हेर्नुहोस्।
ढुक्क हुनु हजुर, म अरू नेता जस्तो नेता होइन हजुर। धेरै जनताले मलाई बुझ्छन्, बुझिसके, यो चुनाव पछाडि बुझ्नेछन्। तपाईँहरूले एकचोटि मलाई काम गर्ने मौका दिनुहोस् हजुर, म बिन्ती गर्छु हजुरलाई।
हेर्नु, अब हामीलाई त अहिले चुनावमा भोट माग्न आउने नेता, नमस्ते गर्दै आउने नेता भन्दा चुनाव जितेर गएपछि घर दैलो गर्ने नेता चाहिएको। तर यहाँ के हुन्छ, चुनाव जितेर गएपछि गाउँमा फर्किँदै फर्किँदैनन्। यो ठाउँमा के कमी छ, के कमजोरी छ, सिँचाइ छ छैन, स्वास्थ्य छ छैन।
तेरेका त्यसको ग्यारेन्टी सबै मैले लिएँ, तपाईँ ढुक्क हुनुहोस्।
त्यसको हजुर चिन्तै नगर्नु न हजुर। म पनि यस्तो दुखी पीडितहरू भएको ठाउँमा घरजम गरेर बस्ने सुर छ मेरो। यस्तो गाउँलाई छोडेर म जाँदिनँ काठमाडौँ, म यतै घरजम गरेर बस्छु।
ल यति भएपछि चाहिँ तपाईँ ढुक्क हुनुहोस् है, विकास उहाँले गर्नुहुन्छ, भोट हाल्ने काम तपाईँको
ल हुन्छ, अब तपाईँले विश्वास दिलाउनुहुन्छ भने हामी भोट सबै तपाईँलाई दिने भयौँ, तर आफ्नो जिम्मेवारी पुरा चाहिँ गर्नुपर्छ है।
पुरा अवश्य गर्नुहुन्छ। गर्नु भएन भने त उहाँलाई हामीले पनि जाने हामीले फेरि।
त्यही त, फेरि अर्कोचोटि भोग माग्न गाह्रो हुन्छ नि फेरि।
अवश्य एकचोटि काम गर्ने अवसर दिनुहोस् हजुर।
ल हुन्छ, अब योचोटिलाई चाहिँ हेर्छु, अर्कोचोटि चाहिँ अब फेरि गर्नु भएन भने यो गाउँमै नआए नि हुन्छ।
अहिले लाग्यो। हस् हस्, एकदम हस् हजुर, हस् हस्
हेर्नु
म अलिकति बुढो भएँ भनेर उहाँ जेन्जी भनेर चान्स दिएको उहाँलाई मैले।
ल ल हुन्छ हजुर, ल ल हस् हजुर, राम्रोसँग काम गर्नु होला, शुभकामना।
है त हजुर, हस् ल ल।
केटा बस
ल झ्याप्प लाएर होइन,
साउजी यहाँ आउनु त।
झडप्प लाएर आज चाहिँ होइन दुःख गरेर खानुपर्छ मजाले झ्याम्म लाएर। ल साउजी के के छ झ्याप्प ल्याउनु।
ल ल हजुरहरूलाई के के सेवा गर्नु पर्यो हजुर, ल भन्नुहोस् त।
यिनीहरूले चाहिँ के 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 खान्छन् सबै दिनु होला।
हजुर हजुर
म आएर हिसाब पेमेन्ट गर्छु, पैसाको टेन्सन नलिनु।
हजुर हजुर।
मगाउँछु, के के खाने हो खा है।
हुन्छ हुन्छ दाइ, हुन्छ, धन्यवाद दाइ हजुरलाई।
ल
सबैजनालाई नमस्कार छ है।
नमस्कार हजुर, नमस्कार हजुर। हामी चाहिँ
बुवा हामी त भोट माग्दै आएको,
उहाँ चाहिँ हाम्रो नेता, जनताको मनमुटुमा बस्ने नेता, जनताको दुःख कष्ट केही हेर्न नसक्ने नेता। हेर्नुहोस् उहाँले
माग्ने बेला त सबैले त्यसै भन्छन् फेरि।
त्यसै भन्छन् होइन,
अरू नेता जस्तो छैन बुवा म। चुनाव चिन्ह हाम्रो।
अब कति वर्ष बसियो हिँडियो, माग्ने बेला सबैले त्यसै भन्छन्।
त्यही भएर सबैले त्यसै भनेको भएर त उहाँलाई लिएर आएको त। तपाईँको उहाँ यस्तोसम्मको नेता कि तपाईँको अरूले गोबर फालिरहेछ भनेर दुःख देख्न नसकेर उहाँ आफै गोबर फाल्न जानुहुन्छ। हेर्नुहोस् अस्ति त्यहाँ एक ठाउँमा भोट माग्न गएको हेर्नुहोस्, टोइलेट सोर्दै रहेछ। अब त्यसको दुःख देख्न नसकेर उहाँ आफै टोइलेटभित्र छिर्नुभयो। हेर्नुहोस् त्यस्तोसम्मको हाम्रो नेता उहाँ। हेर्नुहोस्
अब धमलाले उता गऱ्यो होला नि, म यो क्षेत्रमा गर्छु हजुर, मलाई नि विश्वास गर्नुहोस्।
त्यस्तोसम्मको नेता, मनमुटुमा बस्ने नेता हाम्रो है। उहाँ बसाइँ सरेर यही ठाउँमा आएर बस्ने हुनुभएको छ। उहाँलाई भोट दिनु होला है। ल भोट चाहिँ यही घाँसमा है। है हस् बुवा नमस्कार।
ल है हजुर,
खुट्टा टोक्नुहोस् एकचोटि, खुट्टा टोक्नुहोस् बुढाबाको,
घाँसमा ल आशीर्वाद दिनुभयो है।
आशीर्वाद दिनुहोस्।
ल हजुर, आशीर्वाद दिनुभयो है हजुर। भोट घाँसमा है हजुर।
भोट केमा, भोट केमा, भोट केमा? अमला भूषाल कसको? अमला भूषाल कसको? अमला भूषाल, अमला भूषाल। भोट केमा, भोट केमा? यति भएपछि चाहिँ नेताज्यू चुनाव चाहिँ जितिन्छ। ल नेताज्यू, अब चुनाव प्रचार प्रसार नै एकदम राम्रै तरिकाले भयो। तपाईँले नि भने जस्तै एक्टिङ गर्नुभयो हो कि होइन? एक्टिङ कस्तो लाग्यो त उहाँको?
एकदम राम्रो, एकदम राम्रो एक्टिङ,
बबाल
जनताको मन मुटुमा बिज्ने गरेर चाहिँ तपाईँले एक्टिङ गर्नुभएको छ।
यति राम्रो एक्टिङ छ,
चुनाव प्रचार प्रसार एकदम राम्रो भएको छ हाम्रो। जित अवश्य तपाईँको हुन्छ। अब भोलिबाट चाहिँ अब मौन अवधि सुरु भइहाल्यो नेताज्यू। अब केटाहरू पनि थाकिरहेछन्, अब खाजा नै खानु पर्यो होला, होटल सिटलतिर गएर यसो लगाउनु पनि पर्यो अलिअलि, यसो पैसा ल्याउनु नि त।
कति दिन
अहिलेलाई 50 पुग्छ, भोलि भेटौँला नि त,
हुन्छ नि त, केटाहरू मस्त खट्यान खट्न त। ल यो फुचुक्क राखेर यो मिलाएर बाँडिदिनु सबै केटाहरूलाई बराबर।
भइहाल्छ नि। ल लौनुहोस्, अहिले चाहिँ होटेलमा गएर खाजा खाँदै गर्नुहोस्, हिसाब किताब चाहिँ पछि गरौँला। अनि त्यो टोलको कस्तो छ?
एकदम एकदम राम्रो छ। यो साल चाहिँ, यो चोटि चाहिँ उहाँले नै हो पक्का, उहाँकै हो जित हुने, उहाँकै हो।
तिम्रो टोलतिरबाट चाहिँ यसो राम्रो त्यहाँ चाहिँ भन्दै गर है, फेरि प्रचार प्रसार गर्दै गर फेरि भित्री रूपमा।
ढुक्क हुनु, ढुक्क हुनु, यो चोटि तपाईँ नै हो, तपाईँ नै हो नेता हुने।
त्यहाँको महिला समूहलाई कुनै संस्थालाई केही आवश्यक पर्छ भने नि यसो बुझ्दै गर है।
तपाईँ चिन्तै नलिन्न त्यो कुरोमा, किन टेन्सन लिनुभयो, हामी हेरिहाल्छौँ नि।
ल ल
अनि तपाईँको?
हाम्रो टोलतिर नि राम्रो छ, प्रचार प्रसार राम्रै पुगेको छ। नपुगेको ठाउँमा नि हामीहरू अझै बल गर्नेछौँ।
ल ल ल, पैसा सैसा चाहियो भने फेरि टेन्सन लिनु पर्दैन।
टेन्सन नलिनु है त्यसको।
अनि तपाईँको?
हाम्रोतिर नै राम्रो छ। अब दिदीबहिनी साथीभाइ अरूलाई नै जुटाउँछु, प्रचार प्रसारमा लिएर जान्छु।
ए माहौल चाहिँ घाँसमय छ नि?
घाँसमय छ,
ल
एकदम हाम्रो भोट एकदम घाँसमै हो,
भोट उहाँलाई नै हो,
ए ल ल
एकदम उहाँलाई नै, अमला भूषालज्यूलाई।
हमला भुसाललाई घाँस चिन्हमा।
घाँस चिन्हमा।
ल, त्यहीँ भेटौँला है।
ल नेताजी,
ल ल
ल
नेताजी
उतै भेटौँला है।
हुन्छ हुन्छ, हस् हस् त ल।
है माहौल त पुरै घाँसमय छ।
केटाहरू कुरा सुन्दा त चुनाव त अहिले जितिसक्यो हामीले।
जित्यो चुनाव त तपाईँले जित्नुभयो 100%। त्यही पनि तपाईँको चाहिँ अलिअलि पैसा चाहिँ तिनीहरूलाई चाहिँ बाँड्नु पर्ने हुन्छ कि
दिने त्यो तिनवटा गाउँ त हो हाम्रो, बिछाइदिने कति चाहिन्छ?
2 करोड जति चाहिन्छ। हेर्नुहोस्,
2 करोड जति नै चाहिएला त।
पक्का गर्नु परेन, कन्फर्म हुनु परेन भने के
बेलुका चाहिने हो।
बेलुकै चाहियो नि त पैसा त।
मौन अवधि सुरु भइसक्यो, अब त तपाईँको जिम्मा भयो नि फेरि।
सबै म सम्हाल्छु, चुनाव जित्यो, तपाईँ ढुक्क हुनुहोस्।
ल बेलुका मैले 2 करोड एउटा भाइलाई पठाइदिन्छु तपाईँको घरमा। तपाईँले चाहिँ बेलुका कसरी हुन्छ तपाईँले त्यो त मिलाउने काम तपाईँले गर्नु।
ल
फेरि कहीँ कतै कसैले केही थाहा पाएको हुन भएन है, फेरि बर्बाद हुन्छ नि फेरि।
हेत्तेरिका, तपाईँ ढुक्क हुनुहोस् न, चुनाव जित्यो तपाईँले, माहौलै अब घाँसमय भइसक्यो।
ढुक्क भयो नि म।
ल ल,
ल
बाई बाई।
जनताको घर घरमा घुसेर गोठ गोठमा गएर गोबर पनि सोरेकै छु, बारी बारीमा गएर घाँस पनि काटेकै छु, बारीमा गएर कोदालो खनेकै छु। यति दुःख गरेको छु, चुनाव त कसो नजितेला त नि। तैपनि जितिन्न कि भनेर फेरि 2 करोड पनि बाँडिदिएकै छु, केटाहरूलाई रक्सी र मासु पनि खुवाएकै छु। चुनाव त कसो नजितेला र भने